नेपालबाट गएको जुन ग्रान्ट एसिस्टेन्सले मात्रै बिआरआईका परियोजनाहरू नेपालमा कार्यान्वयन गर्ने भन्ने नेपालको प्रस्ताव चाहिँ मा चीन सहमत हुन सकेन। नेपालले प्रस्तुत गर्ने सबै बिआरआई परियोजनाहरू चाहिँ मा चीनले ग्रान्ट अनुदान मात्रै दिएर बनाउने भयो भने यो बिआरआईको अन्तर्राष्ट्रिय पोलिसीको विपरीत हुन्छ र त्यसले बिआरआईको मूल प्राइम मुभर सञ्चालक चीनको सरकार चाहिँ एउटा अप्ठ्यारोमा पर्ने हुन्छ।
सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब यो बिआरआईमा जो खटपट सुन्ने हो नि, केपी ओली, आरजु राणा देउवाको चीनमै खटपट पर्यो, यहाँ आएर एकजनाले बिआरआईमा सम्झौता भयो, अर्कोले भएको छैन भन्ने कुरा जो सुनिरहेको छ नि, यो कुराहरूमा अलिकता स्पष्ट पारिदिनुहोस् न।
हजुर, वास्तवमा प्रधानमन्त्री चीन जानु अगाडि यहाँ यो गठबन्धन र गठबन्धन सरकार एकमत भएको थियो र उसले बिआरआई चाहिँ का प्रोजेक्टहरू, योजना परियोजनाहरू ल्याउँदा खालि ग्रान्ट असिस्टेन्ट भन्ने सहयोगमा, अनुदान सहयोगमा मात्रै ल्याउने प्रस्ताव चाहिँ यो यतापट्टिको सरकारको तर्फबाट जुन बिआरआई कोअपरेसन फ्रेमवर्कको नामबाट जुन प्रस्ताव गएको थियो त्यो रहेको थियो। अब सोमबार प्रधानमन्त्री जानुभयो, मङ्गलबार चाहिँ विभिन्न लेभलसँग, प्रधानमन्त्री राष्ट्रपतिको लेभलसँग, डेलिगेसन लेभलसँग बातचित भयो र त्यस दिन चाहिँ नेपालबाट गएको जुन ग्रान्ट एसिस्टेन्सले मात्रै बिआरआईका परियोजनाहरू नेपालमा कार्यान्वयन गर्ने भन्ने नेपालको प्रस्ताव चाहिँ मा चीन सहमत हुन सकेन। नसक्नुको एउटै कारण के हो भने विश्वव्यापी रूपमा जुन बिआरआईका परियोजनाहरू लागू भएका छन्, अहिलेसम्म 150 देश, क्षेत्र र सङ्गठनहरूले 200 भन्दा बढी एग्रिमेन्ट गरेर उनीहरूले ट्रिलियन्स अफ डलरको कार्यान्वयन कार्यक्रम लागू गरेका छन्। कतिपय सकिए पनि कतिपय कार्यान्वयन हुँदैछन्, कति थपिँदैछन्। र ती सबै चाहिँ पुरै ग्रान्ट एसिस्टेन्सको आधारमा भएका होइन। त्यो मूलत कमर्सियल लोन पनि लिने, ब्याज पनि तिर्ने समयक्रममा र कतिपय ठाउँमा केही ग्रान्ट पनि चिनले दिएको देखिन्छ, होइन। त्यही कारण यदि चिनले नेपाललाई मात्रै एउटा विशेष व्यवहार गरेर नेपालमा चाहिँ सबै आउने, नेपालले प्रस्तुत गर्ने सबै बिआरआई परियोजनाहरू चाहिँ मा चिनले ग्रान्ट अनुदान मात्रै दिएर बनाउने भयो भने यो बिआरआईको अन्तर्राष्ट्रिय पोलिसीको विपरीत हुन्छ र त्यसले बिआरआईको मूल प्राइम मुभर सञ्चालक चीनको सरकार चाहिँ एउटा अप्ठ्यारोमा पर्ने हुन्छ। यदि कसैले त्यसरी भन्यो 200 भन्दा बढी पार्टीहरूले परियोजनाहरूमा सही भएका छन्, त्यहाँ चाहिँ अब कतिपयहरूले यही कुरालाई हेरेर हामीले पनि ग्रान्ट असिस्टेन्स चाहियो, हामीलाई चाहिँ किन कमर्सियल लोन होइन, अथवा हामीलाई किन यो सहुलियत लिनुमा किन हामीले जाने, हामीलाई पनि त्यो सुविधा प्राप्त होस् जुन सुविधा नेपालले पाएको छ भन्ने कुरा उठ्यो भने यो वास्तवमा अप्ठ्यारो पर्ने कुरा हो। चीन सरकारलाई नै अप्ठ्यारो पर्ने कुरा हो। उसले त्यति धेरै ठाउँमा ट्रिलियन्स अफ डलर जुन लगानी भएको छ त्यो सबैलाई उसले अनुदानमा परिणत गर्न त्यो असम्भव छ, होइन। त यस्तो स्थितिमा नेपालले जुन प्रस्ताव नेपाली काङ्ग्रेसको पहलमा यो गठबन्धन सरकारले जुन पठायो त्यो वास्तवमा त्यो बिआरआईमा नेपालको अवस्थामा ऋण लिएर काम गर्न अप्ठ्यारो छ भन्ने मात्रै तर्क नभएर वास्तवमा एकदम चिनलाई अप्ठ्यारो पारेर र चिनले अस्वीकृत गर्ने किसिमको शर्त अगाडि सारेर ग्रान्ट असिस्टेन्समा मात्रै लागू गरेर बिआरआईका प्रोजेक्ट ल्याउने भन्ने कुरा सारेर उसले नेपालमा बिआरआईलाई ल्याउन अडङ ल्याउन नसक्ने,
नचाहेको।
उसले ल्याउन नसकिने गरी त्यो एउटा अडङ्गा थापे। वास्तवमा नेपालमा त्यो बिआरआई प्रोजेक्ट नआओस् भन्ने नै अभिप्राय त्यो प्रस्तावकहरूको रहन्छ। यदि भित्र मनमा जेसुकै होस् त्यो प्रोजेक्ट त्यो शर्तलाई हेर्ने हो भने त्यो चाहिँ बिआरआई ल्याउन नचाहेको अभिप्रायबाट त्यो गएको देखिन्छ अथवा त्यसको परिणामले नेपालमा चाहिँ बिआरआई यसरी आउनुपर्ने त्यो आउँदैन, होइन। त्यसकारण उसले स्वाभाविक छ कि चिनले त्यसलाई बदलौँ, यसलाई यो असम्भव छ भनेर साझा ओड निकाल्दा उनीहरूले बिआरआईको परियोजना मूलत त्यसै विषयमा बिआरआईको परियोजना नेपालले ग्रान्ट एसिस्टेन्ट फाइनेन्सिङबाट गर्ने प्रस्ताव थियो। चिनले उनीहरू नेपाललाई के भनेर पठायो भने यो ग्रान्ट एसिस्टेन्ट होइन, यो असिस्टेन्ट फाइनेन्सिङ भनेर पठायो, जसमा असिस्टेन्ट फाइनेन्सिङमा त्यो लोन पनि हुन सक्ने अथवा ग्रान्ट पनि हुन सक्ने, त्यो शब्दको प्रचलन अन्तर्राष्ट्रिय कानुनमा पनि नेपालको कानुनमा पनि त्यसको दुइटै कुरालाई चाहिँ असिस्टेन्ट हुन सक्ने, होइन, लोन पनि असिस्टेन्ट हुन सक्ने र ग्रान्ट पनि हुन सक्ने। त्यो ल्याउँदा नेपाल सरकार नेपाल साइडले त्यसलाई स्वीकार गरेन। अनि त्यो त्यही कारण त मङ्गलबारमा त्यसमा धेरै डेलिगेसन लेभलमा अथवा प्रधानमन्त्रीको लेभलमा पनि कुरा भए, त्यो कुरा नमिलेपछि यो मङ्गलबारै जुन एउटा नेपाल चिनको जुन संयुक्त वक्तव्य निकालियो, यसमा 12 बुँदाहरू रहे, त्यसमा त्यो बिआरआईको जुन कार्यान्वयन गर्नको निम्ति जुन नेपालको तर्फबाट जुन बिआरआई कोअपरेसन फ्रेमवर्क भन्ने जुन प्रस्ताव गएको थियो त्यो पारित भएन, त्यो अझै डिस्कसनमै रह्यो। र धेरै मैले त्यो 17 गतेको बेलुकातिर कतिपय सञ्चार माध्यमसँग मैले कुरा गर्दा अब त्यो संयुक्त वक्तव्य आउने बेलासम्म पनि त्यो बिआरआईको फ्रेमवर्कसँग द्विपक्षको सहमति भएको थिएन, देखिँदैन थियो, होइन। अब त्यो भएन भन्ने निचोडमा पुगेर त्यस सन्दर्भमा त्यसका परिणाम आदिको बारेमा मैले पनि धेरै सञ्चार माध्यमकाहरूसँग मैले कुरा गरेको थिएँ। तर त्यसको भोलिपल्ट मात्रै, होइन, अब प्रधानमन्त्री यता बिहिबार आउने, बुधबारको लेट आफ्टरनुनमा मात्रै त्यो विषयमा एउटा सहमति भनौँ कि त्यसलाई अब कुराकानी गरेर त्यो बिआरआई चाहिँ टेक्निकल असिस्टेन्ट, प्राविधिक सहयोग प्लस र यो एड फाइनेन्सिङ को आधारमा त्यो प्रोजेक्टहरू परिचालन हुने भन्ने शब्द आयो, जसमा चाहिँ दुई पक्ष सहमत भएको पछि सञ्चार माध्यमबाट थाहा भयो। त्यस बेलासम्म त्यसको विषयमा अब संयुक्त विज्ञप्ति 12 बुँदे निक्लिसकेको हुनाले त्यसको अलग्गै विज्ञप्ति त्यस निक्लिएको छैन, खोइ आजसम्म पनि निक्लेको मलाई लाग्दैन, होइन। तर के भने नेपाली माध्यमले पनि चिनिया माध्यमले पनि त्यो यो आधारमा टेक्निकल एसिस्टेन्ट एन्ड यो एड फाइनेन्सिङको माध्यमद्वारा परियोजनाहरू कार्यान्वयन गर्ने भन्ने कुरा। अब अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा पनि एड फाइनेन्सिङ अथवा एड फाइनेन्सिङभित्र ऋण पनि पर्न सक्छ, असिस्टेन्स होइन, ग्रान्ट पनि पर्न सक्छ। त टेक्निकल असिस्टेन्स चिनले पनि उपलब्ध गराउन सक्ने र ऋण अथवा ग्रान्ट अथवा ऋण ग्रान्ट सबै थोक मिलाएर जान सकिने त्यो एउटा भनौँ न त्यो सहमतिको वातावरण बन्यो। अब त्यहाँ जाने डेलिगेसनमा जाने कतिपयहरूले भनेको पनि सुनियो कि अब एउटा कुनै मुलुकसँग चाहिँ हामी ऋणै लिँदैनौँ र उसँग चाहिँ खालि ग्रान्ट मात्रै लिन्छौँ, ग्रान्ट बाहेक लिँदैनौँ भन्नु चाहिँ यो अलिकति नमिल्ने कुरा हो, अन्तर्राष्ट्रिय रूपमा पनि नमिल्ने कुरा हो। र नेपालले कुनै जस्तो भनौँ न कुनै ठुला मुलुकसँग त्यस्तो नीति लिनुको माने जस्तो भनौँ अहिले त्यस्तो नीति चाहिँ चिन, भारत, अमेरिका, रुससँग त्यस्तो नीति लिएर जाने हो भने त उसको कुरालाई अस्वीकार गर्न खोजे जस्तो देखिन्छ। तर खास गरी नेपालले विगत कालमा राजाको शासनकालमा पनि त्यसबेला अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धामा रहेको सोभियत सङ्घ, संयुक्त राज्य अमेरिका, अब भारत, चीन, यी सबैबाट चाहिँ अरू युरोपियन कन्ट्रीहरूबाट पनि डेभलपमेन्टमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि नेपालले सहयोग लिएको छ, होइन, उनीहरूको रहेको छ। त्यस कारण एउटा मुलुकलाई चाहिँ आउट गर्ने गरी, बाहिर पार्ने गरी त्यसो गर्न पनि हुँदैन भन्ने डेलिगेसनमा जाने कतिपयहरूको प्रतिक्रिया पनि नेपाली पेपरहरूमा, मिडियामा आयो र त्यो आधारमा सहमति हुनु राम्रो कुरा हो। र त्यसले के गर्यो भने यो एउटा दुवै पक्षका कुराहरू, चिनको पनि उसको बिआरआईको मुख्य बेसिक पोलिसीसँग पनि को पनि विपरीत नहुने र नेपालले अगाडि सारेको कुराको पनि विपरीत नहुने, अब सबैलाई विन विन ढङ्गले त्यो किसिमको वर्डिङ भएको देखिन्छ। यद्यपि अब त्यसले जस्तो भनौँ अब सबै सार्वजनिक कुरा के हो भने त्यसले एउटा बिआरआईका परियोजनाहरू लागू गर्ने एउटा त्यो सिद्धान्त खुलो, होइन, एउटा फ्रेमवर्क, एउटा ढाँचा खुलो, जसमा चाहिँ पछि नेपालले जस्तो 12वटा प्रस्तुत गरेकोमा सहमतिले 10वटा प्रोजेक्ट चाहिँ बिआरआई अन्तर्गत दर्ता भए, होइन। चिन नेपालको कनेक्टिभिटी बढाउने, नेपालको हाइड्रो बढाउने, नेपालको कनेक्टिभिटी अब पूर्वाधारहरू बढाउने लगायतका पूर्व पश्चिमका 10वटा प्रोजेक्टहरू त्यहाँ भएर ती प्रोजेक्टहरूमाथि कुनै पनि प्रोजेक्टमाथि छलफल हुने अवस्थै थिएन। बुधबार बेलुकातिर आफ्टरनुनमा भयो। अब त्यसपछि त बिहिबार त अर्ली इन the morning प्रधानमन्त्रीको फिर्ता हुने भएपछि त्यही अरू प्रोजेक्टमा जाने टाइम पनि थिएन र त्यो स्केड्युल पनि बनाएको थिएन। त्यही कारण कुनै पनि प्रोजेक्टमा ती 10वटा मध्ये कुनै पनि प्रोजेक्ट चाहिँ मा स्वीकार गरेर त्यो प्रोजेक्टलाई ल्याउने भनेर त्यसमा केन्द्रित वार्ता हुन नै पाएन, होइन, हुन नै पाएन। त्यस कारण कुरा के हो भने त्यहाँ जाने सबैले भन्छन्, त्यहाँ डेलिगेसनमा जाने विभिन्न तहकाले पनि के भन्छन्, चाहे काङ्ग्रेसबाट गएका हुन् चाहे एमालेबाट गएका हुन्, मन्त्री त खालि आरजी देउवा मात्रै हुनुहुन्थ्यो प्रधानमन्त्री। कुरा के बुझिन्छ भने अब हरेक जब अब त्यो बाटो खुलिसकेपछि कुनै पनि भनौँ बिआरआईका परियोजनाहरू नेपालमा ल्याउने बाटो खुलो र लागू गर्ने त्यसमा इन्भेस्टमेन्ट त्यसमा लगानी गर्ने कुरा पनि एक ढङ्गको मात्रै भएन, बहुढङ्गको हुने भएन, होइन। त्यस्तो बहुढङ्गको भन्नाले मैले के भन्नु भने कुनै एउटा अमुक प्रोजेक्टमा नेपालले 10-20% लागू गर्ने, लगानी गर्ने, अनि चिनले 10-20% ग्रान्ट दिने, नेपालले अरू पर्सेन्ट नै लगानी ऋण लिने, सहुलियत लिने ऋण लिने र तिर्ने कुरा पनि तिर्ने टाइम अब समय अवधि पनि अनुकूल हुने गरी लिने। भनौँ यो 3 in 1 एउटा प्रोजेक्टमा तिनटै ढङ्गले जान सकिने बाटो खुल्यो। नेपालले पनि आफ्नो विकासमा 5-10% जस्तो भनौँ, अहिले एमसिसी जस्तो एउटा घातक परियोजना समेत नेपालले अमेरिकाले के 500 मिलियन डलर लगाएको न, नेपालले पनि त 193 मिलियन डलर लगाएको छ, उसको एसिस्टमा त्यो लगाएको छ। एउटा त्यो घातक परियोजना जो नेपाललाई द्वन्द्वमा र एउटा ठुलो मुलुकको त्यो अमेरिकाको नव उपनिवेशमा परिणत गर्ने किसिमको त्यो सम्झौता छ र संसदबाट पारित गरेर त्यो दिशा लिएको छ। त्यस्तो घातक कुरामा चाहिँ नेपालले 500 अमेरिकाले भनौँ ग्रान्ट दिने, नेपालले 193 बिलियन उसले लगाउने। अब यहाँ आफूले त्यस्तो नगरेर आफू खुसी नेपालले कुनै पनि प्रोजेक्ट उचायो जसमा चाहिँ हाम्रो उत्पादन बढ्छ, कनेक्टिभिटी बढ्छ, ट्रान्समिसन बढ्छ, विद्युत उत्पादन गर्न सकिन्छ, त्यो कमाउन सकिन्छ। त्यस्तोमा नेपालले चाहिँ एकै पैसा लगानी नगर्ने कुरो त हुँदैन नि त। नेपालले पनि केही थोरै लगाएको छ, हाम्रो आर्थिक अवस्था कमजोर छ, तर बिस्तारै सधैँभरि यस्तै रहन्छ भनेर पनि होइन, यो सुध्रेला पनि र नेपालले पनि सकेको लगानी गर्ने, अब चिनले पनि सकेको ग्रान्ट दिने, होइन। अब उसले भनौँ न उसले अरू बाँकी चाहिँ नेपालले सहुलियत ऋण लिने पनि हुनसक्छ। यो 3 in 1 टाइपको यो बाटो खुलेको छ र अब यी 10वटा मध्ये कुनै प्रोजेक्टमा नेपालले होमवर्क गरेर त्यसको प्रारम्भिक अध्ययन अनुसन्धान र अनुमान गरेर इस्टिमेट गरेर कति लाग्ने के लाग्ने आदि इत्यादिको वर्कआउट गरेर जाने हो भने अनि त्यसमा हरेक प्रोजेक्टमा कसरी लगानी गर्ने भन्ने विषयमा छलफल हुने भयो।
जस्तो बिआरआई भन्नाले जति पनि चाहिने सहयोग हुन्छ अब बिआरआई अन्तर्गतै हुन्छ भन्ने भाष्य पनि आयो होइन। यो एमसिसी को सहयोग जो युएसएड मार्फत आउँथ्यो पहिला, अब यो आइपिएस अन्तर्गत अमेरिकी सहयोग नेपाललाई हुनेछ भन्ने जस्तै दुईटा यो कस्तो के जुट्छन् अब?
होइन, त्यसो होइन। एउटा कुरा के हो भने चिनले विशेष गरी बिआरआई प्रोजेक्ट भनेको चाहिँ विश्वका विभिन्न विकासशील मुलुक हामी जस्ता होइन, अरू अलिकति अलिकति विकास गरिसकेका मुलुक जसमा उनीहरूलाई भनौँ न यो पूर्वाधारहरूको आवश्यकता पर्छ, बाटो घाटो, रेलवे, अब भनौँ न यो विमानस्थल होइन, यिनीहरूलाई भनिन्छ इन्फ्रास्ट्रक्चरहरू। त्यो यस्ता पूर्वाधार, अब त्यो इन्फ्रास्ट्रक्चर नहुँदा पनि विकास हुँदैन। जस्तो भनौँ हाम्रै कर्णालीमा स्याउ हुन्छ, कतिपय ठाउँमा सुन्तला हुन्छ, बाटो नपुगेर ती पुग्नुपर्छ। बाटो भयो भने त व्यापार हुन्छ नि त, त्यहाँ त्यो तुलफुल पनि त्यो अनाज पनि ती आफ्नो उत्पादन हुन्छ होइन, त्यो विकास हुन्छ। त्यस कारण विकासको निम्ति यो पूर्वाधार भनेको बाटोघाटो, चाहे मोटर बाटो होस्, चाहे रेलवेको बाटो होस्, चाहे एयरलाइन्सको बाटो होस्, अब समुद्र भएको ठाउँमा चाहे समुद्री मार्ग बन्दरगाहहरू हुन्, यस्ता सुविधाहरू मात्रै विकास प्रमोट हुन्छ। अनि अब विकास त एउटा देशभित्र मात्रै विकास भएर भएन, अहिलेको दुनियाँ त ग्लोबलाइज भिलेज हो भन्छ होइन। अब हरेक मुलुकमा चाहिँ जस्तो अहिले के भन्छ भने यो हामीको चाहिँ आर्थिक विकासमा वैश्विक उदारता हुनुपर्छ होइन, सबै मुलुकका उत्पादनहरू सबै मुलुकमा जाउन् होइन। यो चाहिँ हिजो पुँजीवादी मुलुकले आफ्ना सामान चाहिँ हरेक मुलुकमा लाने अनि अरू मुलुकका उत्पादन चाहिँ आफ्नोमा आउन नदिने ढङ्गको जुन कुरालाई उनीहरूले जुन उदारता भन्थे होइन, हरेक मुलुकले आफ्नो विकास गर्नको निम्ति बाहिरबाट चाहिँ आफ्नो उत्पादन भइरहेको ठाउँमा बाहिरी उत्पादनलाई कन्ट्रोल गर्ने कुरालाई पनि पुँजीवादीहरूले रोके कि हाम्रो उत्पादनलाई नकिन्नको लागि तिमीले हाम्रो योलाई भन्सार बढायो रोक्यौ।
त्यही कारण उदार भनेर पुँजीवादी उत्पादकहरूका सबै सामग्रीहरू हामीले किन्नै पर्ने गरी नीति बनाउनु चाहिँ हिजोको उदारतावाद हो। आजको उदारतावाद भनेको पनि सबैको जाउन् र हरेक मुलुकको आफ्नो उत्पादन विकासलाई प्रमोट गर्न, सुरक्षा दिनको लागि उसले केही ब्यारियर पनि, जस्तो भनौँ न, हामी स्कुलको छेउमा रोड ब्लक बनाउँछौँ, ब्यारियर बनाउँछौँ ताकि केटाकेटीहरू नहोस्। त्यहाँ पुरै चाहिँ बाटोलाई थुन्नको लागि गाह्रो नै त्यो लगाउँदैन, वाल त लगाउँदैन, सानो रोड ब्लक हुन्छ, स्पिड कम हुन्छ, केटाकेटी जान्छ, दुर्घटना कम हुन्छ। त्यस्तै हो, त्यस्तो किसिमको रोड ब्लकहरू होइन अथवा आफ्नो उत्पादनलाई अलिकति सुरक्षा दिने किसिमका कामहरू भन्सारबाट र अन्य नीतिबाट पनि गर्न सकिन्छ अहिलेको दुनियाँमा।